एक झोलङ्गे पुल हेर्नु होला, डर लाग्ने अवस्था रहेछ। ल यो चाहिँ काठमाडौँ जाँदाखेरि बाटोमा चाहिँ साँगा भन्ज्याङको चाहिँ हामी यो पारी छ नि यो ठुलो महादेवको मूर्ति हो, त्यहाँ जाँदैछौँ। यो म चाहिँ अहिले झोलङ्गे पुलमा छु। झोलङ्गे पुल चाहिँ यस्तो छ, यो निकै लामो छ, अलिक डर लाग्ने खालको अवस्थै नै जस्तो लाग्यो मलाई चाहिँ। बिचमा पुगेर हल्लिने पनि रहेछ। डर लाग्ने अवस्था पनि। लगभग लगभग म बिच भागमा आइपुगेको छु। रमाइलो छ, रमाइलो छ, डर लाग्दो पनि छ। रमाइलो मात्रै नभएर डर लाग्दो पनि छ। बिच भागमा आइपुग्यो।
नारे कति हेर।
यो चाहिँ बिच भागमा आइपुग्यो।
त्यहाँ छेउमा किन उभिने?
छेउमा पुग्यो भने बिचमा पनि एउटा हो, यहाँ त कहाँ सबै बारेको छ। रमाइलो रमाइलो, अलिकति डरलाग्दो अवस्था पनि छ हौ, डरलाग्दो अवस्था पनि छ बिच भागमा त। बिच भागमा चाहिँ अलिक डरलाग्दो पनि रहेछ। साथीहरू चाहिँ पारिपट्टि पुगिसक्यो, म मात्रै यहाँ छु। म चाहिँ यो भिडियो बनाउनुले गर्दा चाहिँ अलिकति टाइम मेरो चाहिँ भएको। अब चाहिँ लगभग लगभग आउनु आँटिसक्यो। यिनीहरू साइकल पनि लिएर हिँड्छ नि त। अचम्मको कुरा त यस्तो छ कि यहाँनिर मलाई चाहिँ यहाँ हिँड्नु नि कस्तो डर लागिरहेको, माथि यहाँ साइकल पनि लिएर यहाँ हिँडिरहेको छन् कि, त्यो भएर मलाई चाहिँ एकदमै डर लागेको अवस्था। अहिले चाहिँ म आधी रात लगभग लगभग सिधै सिधै आँटो। एकचोटि त मलाई एकदमै डर लाग्दो भइरहेको थियो। ल फाइनली मैले चाहिँ क्रस गरिसकेँ। साथीहरू अलिक अगाडि नै हिँडिसकेको छ। Wow, cross finally. Oh my God. मलाई त कस्तो डर पो लागेको थियो यहाँ त्यो पुलमा चाहिँ।
त्यो त झोलको के
सिद्धिएको बेला पऱ्यो होला।
साथीहरू चाहिँ कहाँ पुगिसक्यो?
दाइ माथि मन्दिर जाने दाइ
दुईतिरै हो, यताबाट टिकट सिस्टमबाट जाने हो भने माथिबाट, यताबाट टिकट लाग्दैन, दुईतिरै छ बाटो।
कता रहेछ? यता पनि हो, कताबाट चाहिँ गयो यिनीहरू? माथिबाट जानु पऱ्यो। के भयो यो कुकुरलाई चाहिँ? म त के डराउँछ कि। हामी चाहिँ म चाहिँ आज फाइनली उता लोकान्थलीबाट चाहिँ हिँडेर यहाँनिर आइपुगेँ यो ठाउँमा, यो साँगा भन्ज्याङ।
केहीले के पनि भन्दैन भनेपछि उसले भन्यो।
यहाँनिर त्यो महादेवको मूर्ति भएको ठाउँमा जाने चाहिँ, स्ट्याचु भएको ठाउँमा जाने चाहिँ दुईवटा बाटो रहेछ। एउटामा चाहिँ टिकट लाग्छ भनेर चाहिँ, एउटा चाहिँ लाग्दैन भनिरहेछ। तर म चाहिँ यही बाटो आएको छु। टिकट लाग्ने भनेको बाटो आएको छु म चाहिँ। यो कता चाहिँ बाटो? यहाँ त्यो अग्लो त मन्दिर जाने बाटो कता दिदी?
त्यतिर हो, यता टिकट काट्नुपर्छ सजिलो, यता पर्दैन हिँड्नु।
यता टिकट काट्नुपर्ने? यही बाटो? यहीँबाट टिकट काट्नुपर्ने? ल टिकट काट्ने ठाउँमा आइपुगेछु म चाहिँ। टिकट काट्नु पर्ने अवस्था भयो। टिकट काट्ने काउन्टर छ।
उता देखाउनु पर्छ अहिले।
दाइ कति हो एकजनाको दाइ?
देखाउनु पर्छ नि, एकजनाको 100 रुपियाँ।
कता चाहिँ मसँग खुद्रा पैसा दाजु
एउटा हो।
हजुर मेरो मात्रै दाजु। यो फेरि भरे यतै चाहिन्छ ल्याउनु पर्छ दाजु।
उता देखाउनु पर्छ है।
ए ल धन्यवाद। ल फाइनली टिकट 100। अरू साथीहरू चाहिँ कता कताबाट मलाई थाहा भएन, मभन्दा अगाडि आएको थियो। म चाहिँ यताबाट जाँदैछु। कता रहेछ बाटो चाहिँ? कता कता?
यहाँ आउँदाखेरि के ठ्याक्कै त्यो बन्दीपुरको डाँडाको त्यो जुन छ नि, त्यस्तो जस्तो लाग्यो कि पारी पारी।
कहाँ चाहिँ रहेछ?
तरङ्गको केबुल चढेछ नि अन्त। सुरु भयो। पास सकिएछ।
अब चाहिँ लगभग लगभग आउन आँटिसकेँ। यो महादेवको सबैभन्दा अग्लो स्ट्याचु भएको ठाउँमा सायद यतै रहेछ बाटो। म पहिलोचोटि आएको कारणले गर्दाखेरि मलाई पनि अलिकति गाह्रो भएको। ल हो, फाइनली आइपुगेँ। यो पछाडिको बाटो यो यहीँ आउनु पर्ने म यहीँ हो। टिकट चेक गरेर भित्र पसिसकेँ। वाउ, यस्तो रमाइलो रहेछ कि यस्तो रहेछ त्यो चाहिँ।
यसमा पनि जतिजना बसे नि हुन्छ, साइज मात्र हो त्यही हो।
फाइनली आइपुगेँ म चाहिँ। ल
राम्रो आउँछ, यो भर्खर खिचेको हेर्नु त, यस्तो आउँछ यो भर्खर खिचेको।
फाइनली हामी आइपुगेछौँ। ल, यही हो सबैभन्दा अग्लो स्ट्याचु। फाइनली म आइपुगेको छु, हेर्नु होला। तपाईँहरूले पनि अथवा कोही आउनुहुन्छ भने यहाँतिर आएर तपाईँले पनि इन्जोय गर्न सक्नुहुन्छ। एकदम रमाइलो छ, हेर्नु होला। ल ल त हजुरहरूलाई पनि म आज यति भन्दै मेरो भिडियो यहीँ नै टुङ्ग्याउन चाहन्छु। हजुरले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। म यति भन्दै म फेरि अर्को भिडियोमा आउनेछु। त्यति जेनको लागि हजुरहरूलाई धेरै धन्यवाद। बाई।